हामीलाई कता कता डर लागिरहेछ, कतै यो करप्सनवादीहरू जुन प्रकारले एउटा जिटिएमा करप्सन गरेका छन् अनि जनतामा आएको सहुलियतहरूमा जुन प्रकारले धाँधली भएको छ, योहरूलाई बचाउने काम त हुँदै छैन भन्ने कुरो पनि छ, बुझ्यो नि? किन यसको विरोधमा जनताले भोट हालेको। बङ्गालमा ममता ब्यानर्जीले कसले सोचेको थियो होला ममता ब्यानर्जीको हालत यस्तो हुन्छ भनेर, तर बनायो नि जनताले, जनताले बनायो, अहिले फिल्डमा देख्नु हुँदैछ। तर यहाँ चाहिँ त्यसको अपोजिट पाउँदैछौँ हामी। करोडौँ करोड, आज भन्नुहोस् 2800 करोड रुपियाँ जल मिसनमा हो कि 1200 करोड रुपियाँ उसमा, 2800 करोड हाम्रो अमृत जल मिसनमा अनि 1200 करोड चाहिँ अमृतमा छ। 4000 करोड रुपियाँको धाँधली भनेपछि मामुली कुरो होइन नि त, सोच्नुहोस् त। अनि यो पैसाको एउटा व्यक्तिले भनौँ नि, एउटा व्यक्तिले नभनेको पनि 1000 करोडसम्म काम गरेको छ, एउटाले 700 करोडसम्म काम गरेको छ। भनेपछि एउटा व्यक्तिले त्यस्तो डरलाग्दो काम पाउने अधिकार, त्यो प्रकारको उसको कागजपत्र कहाँ छ त? त्यो त सो हुनु पऱ्यो नि त। उसले टेन्डर हालेको कागजपत्र सही हो होइन, फ्याक्ट यो चिज त हुनु पऱ्यो नि, गलत हो कि होइन, जम्मै कुरो उदाङ्ग हुनु पऱ्यो। र आज यहाँ निरीक्षण जुन प्रकारले हुँदैछ, हामी उहाँलाई एकदमै यो च्यानलद्वारा पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि एकदमै सही प्रकारको निरीक्षण होस्। Municipality Darjeeling, municipality Kalimpong, municipality Mirik, municipality खरसाङमा अनि जल मिसन र अमृत योजनाको स्किमहरूमा अनि आरएडिए पिएमजेपी स्किमहरूमा एकदमै सही प्रकारको यसको निरीक्षण हुनुपर्छ। जो जसो चाहिँ यो भित्र इन्भल्भ छ, यो अलरेडी उहाँहरूले हामीलाई वचन दिनुभएको छ, हामी छोड्दै छोड्दैनौँ भनेर। अनि यो चिजहरूमा कतैकाल यो व्यक्तिहरूलाई बचाउने काम गर्यो भने चाहिँ मैले भनेको छु, हाम्रो विद्यार्थी मोर्चाहरू पनि अनसनमा जान्छ, युवा मोर्चाहरू पनि अनसनमा जान्छ, बुझ्यो नि? किन हामी करप्सनको निम्ति चाहिँ आज हामी एकदमै एकदमै तल्लो दर्जामा पुगेर भए पनि हामी यसको निकाल्छौँ। तर यसलाई चाहिँ अहिले कहीँ कहीँ बचाउने कामहरू भन्ने। अनि अर्को कुरो चाहिँ के भने हेर्नुहोस्, हामी अगुवै हाम्रो भारतीय जनता पार्टी, गोर्खा जनमुक्ति मोर्चा, घटक दलहरू माझमा है, हामीले जति पनि करप्सन गर्ने लिडरहरू छ, सभासदहरू छ, पञ्चायतका प्रधानहरू छ, समितिहरू छन् जो चाहिँ एकदमै करप्सनमा लिप्त छन्। प्रजातान्त्रिक पार्टीको आज धेरै पञ्चायतका समितिहरू प्रधानहरू यताउता गर्दैछ। अनि धेरै त्यो प्रधानहरूले, समितिहरूले धेरै जग्गाहरूमा यस्तो करप्सनको विषयहरूमा हामीले धेरै कुरा थाहा पाएको छौँ। अनि त्यसले गर्दाखेरि यो चिजहरू पनि आज जुन प्रकारले एउटा गठबन्धन हामी छौँ, गठबन्धनलाई नसोधिकन यस्तो कामहरू हुँदैछ, नखोजिकन काम हुँदैछ। अनि धेरैभन्दा धेरै सभासदहरूले पनि टचमा बसेर काम गर्ने प्रयास गरिरहेको छ। तर हामी चाहिँ गोर्खा जनमुक्ति मोर्चा चाहिँ हामी छोड्नेवाला छैनौँ, हामी छोड्नेवाला किन हामी चाहिँ एकदमै त्यो जिरोसम्म पुगेर चाहिँ हामी यसको उताल्छौँ, बुझ्यो नि? को चाहिँ यसको मास्टर माइन्ड छ यो जल मिसन घोटालामा होइन, अमृत घोटालामा को चाहिँ मास्टर माइन्ड छ, यो त निक्लिनु पऱ्यो नि। यसको निम्ति हामी एकदमै अगुवाई बताएको छौँ। त्यसले गर्दाखेरि हामी एउटा गठबन्धनको धर्म सबै पार्टीले निभाइरहेको छ, निभाउँछौँ पनि। तर यस्तो करप्सनवादीहरू जस्तै आज ममता ब्यानर्जीको हरेक करप्सनवादीहरूलाई अन्डाले हिर्काएर, रमभेडाले हिर्काएर उसलाई चोर चोर भन्दैछ। तर हामी त यहाँ त सभ्यता छौँ नि, अनुशासन छौँ नि, हामी यो चिजहरू त गरेका छैनौँ नि, हो कि भन्नुहोस्? कति डरलाग्दो घोटाला भएको धेरै मानिसहरू छ, लिडरहरू छ। जस्तै अहिले तपाईँले हेर्नु दाल घोटालाको, चाना घोटालाको कस्तो डरलाग्दो हुँदैछ भन्नुहोस् त। अन्त यो चिजहरू उदाङ्गो हुनु पर्दैन। भनेपछि चेयरमा बस्नुको मतलब चाहिँ करप्सन गर्नु मात्रै, पर्सेन्टेज खानु मात्रै, धाँधली गर्नु मात्रै भन्नुहोस् त। यो चिजले चाहिँ पहाडलाई डरलाग्दो सताएको हो। अनि गोर्खाल्यान्डको लडाइँलाई सक्सेस हुनु नदिनुको लागि पनि यो ठुलो अड्चन हो हामीलाई। यो चिजले लोभाएको छ, यो चिजले मान्छेको मेन्टालिटी बिगारेको छ।
र आउने दिनहरूमा पनि म आज तपाईँहरूलाई भनिरहेको छु, जुन प्रकारले आज सङ्घर्ष गरेका छौँ हामीले, जुन प्रकारले आज भारतका गृहमन्त्रीसँग बात गरेका छौँ, बङ्गालका मुख्यमन्त्रीसँग बात गरेका छौँ, अब यो करप्सनवादीहरूलाई आज छेकथुम गरेर उनीहरूलाई बचाउने काम गर्यो भने फेरि गोर्खाल्यान्डको आवाज उठ्दैन भन्ने कुरो छैन। किन यो करप्सनको खिलाफमा हो नि त, करप्सनको खिलाफमा। अनि करप्सनको विषयमा आज बचाउने काम कसैले गर्छ भने यो गल्ती चाहिँ भोलिको दिनमा उहाँको जिम्मेवारी हुनुपर्छ, उहाँहरू जिम्मेवारी हुनुपर्छ। अनि हरेक सभासदहरू जिम्मेवारी हुनुपर्छ। उहाँले डरलाग्दो करप्सन गरेको छ, डरलाग्दो खाएको छ, बुझ्यो नि। सबै सभासद भन्दैनौँ हामी, सबै सभासदलाई पनि भन्दैनौँ, सडन एउटा सभासदहरू छ जसले चाहिँ एकदम ज्यादा करप्सन गरेको छ। यस्तो व्यक्तिहरूले चाहिँ आज हाम्रो मुद्दालाई, हाम्रो पोलिटिकल समाधानलाई अनि आज best of the best political समाधान गर्नुको लागि पनि हामीलाई यो भोलिको दिनमा योहरूले अडचन आउँछ। हाम्रो सिमानाहरू, सात सिमानाहरू अन्तर्भुक्त गर्नलाई, तराई डुवर्सलाई अन्तर्भुक्त गराउनलाई यो चिजहरूले हामीलाई अडचन आउँछ जस्तो लाग्दछ। त्यसले गर्दा अघि मैले यो अलिक सतर्क बनाइदिएको, यो अडचन नआओस् हामीलाई।